भन्ने ठुलो आश हुन्छ। अब त्यो आश पनि तिमीहरूले पुरा नगरिदिने हो भने चाहिँ हैन, त्यो चाहिँ राम्रो हुँदैन। अब तिमीहरूको आमा बाउ आउनुहुन्छ, एकचोटि हेर आमा बाउलाई, एकचोटि सबैले आफ्ना आफ्ना आमा बाउको अनुहारमा हेर, मजाले निहाल, अनि त्यहाँ के देख्छौ, तिमीहरूप्रति के देख्छौ हेर त। रिस देख्छौ कि डाहा देख्छौ कि माया देख्छौ कि तिमीहरूप्रति सुन्दर भविष्य र सपना देख्छौ कि के देख्छौ? काइनाले पापाको अनुहारमा के देख्यौ? हँ भन त, केही देख्यौ होला नि त, हैन? अनि सबैको चाहिँ त्यसरी नै चाहिँ ऊ भइरहेको हुन्छ के। अनि काइस्नाले उसको मम्मी, इनोसेन्ट मम्मी हैन, सोझो नसोझो मम्मीलाई देख्छौ होला नि, हेर। ए सुरेशले पनि देख्छ हैन, अनुराग मौसमले पनि देख्छ, आफ्नो आमालाई हेर्छ होला, बुवालाई हेर्छ होला। हामी भनेको एकदम चाहिँ निम्न लेभलबाट आएको मान्छे हो कि, निम्न क्षेत्रबाट सङ्घर्ष गर्दै आएको मान्छेहरू। हामीले चाहिँ निकै चाहिँ पापड पेल्नुपर्छ। हामी बिचको मान्छे हो। के को मान्छे हो अरे? बिचको मान्छे माथि पुग्नको लागि निकै मेहनत गर्नुपर्छ, अनि मात्रै माथि पुगिन्छ। अलिकति त्यो आफूले गरेको मेहनत चाहिँ गरिएन भने तलै झरिन्छ के। कहाँ झरिन्छ अरे? तल झरिन्छ। अब त्यो भएको नाताले अब हामीले धेर भनिराख्नु पर्दैन, तिमीहरूलाई धेर सम्झाइराख्नु पर्दैन, हैन? रोनिसाले पनि सम्झ, पापाले कति दुःख गर्नुभएको छ, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, हैन? तिमीहरूलाई उहाँहरूको लगानी भनेको यो एक महिना मात्रै होइन के, तिमीहरूलाई बढाएर हुर्काएर यत्रो वर्षको बनाएर चाहिँ अहिले 10सम्म पढ्ने बनाउनु नै उहाँहरूको लगानी हो। अझ तिमीहरूप्रति कत्रो आश छन्। मलाई त तिमीहरूप्रति कत्रो धेरै आश लाग्छ। कम्तीमा तिमीहरूले भोलिको दिनमा गरी खायौ भने चाहिँ यो मान्छे जागिरै हुनु पायो भने चाहिँ यो मान्छे चाहिँ भोलि हामीले नमस्कार गर्ने मान्छे बन्नोस् भन्ने नै हो हाम्रो सपना। तिमीहरू सबैजना भोलि हामीले नमस्कार भन्ने मान्छे बन्नु पर्यो नि त, परेन? तिमीहरूले हामीलाई पनि जित्न सक्दैनौ भने अनि यहाँ के भयो त? फेरि लाप्पा खेल्नुमा मात्रै होइन है, फेरि लाप्पा खेल्नुमा त अब प्राकृतिक नियम हो, मान्छे बिस्तारै बुढो हुन्छ, यङ मान्छेले जित्दै जान्छ, त्यो मान्छे फेरि बुढो हुन्छ, अर्को यङले जित्दै जान्छ, जाँदैन? तर प्रगतिको हिसाबले चाहिँ तिमीहरूले हामीलाई जित्नु पर्यो के, पढाइको हिसाबले, उपलब्धिको हिसाबले, अनि पो चाहिँ राम्रो हुन्छ त। हामीले तिमीहरूलाई भेट्दा हा यो फलाना त हामीले पढाएको मान्छे नि त हो, नमस्कार है होइन भन्ने अवस्थामा पुग्यो भने पो हाम्रो शिर ठाडो हुन्छ त। हामीले पढाएको विद्यार्थी हप्तै पछि जेलमा छुटाउन जानुपर्ने, हप्तै पछि फोन आउने, घरि फलानाको घर फोहोर हो भनेर, घरि कुखुरा चोर हो भनेर, होइन, घरि चाहिँ श्रीमान श्रीमती झगडा गरेर पो अरे भनेर, बुढीको दाँतै उक्किने गरी हानु अरे, उसलाई पनि डाडु ल्याएर दाँतै छैन दुइटाको भनेर आउनु पर्यो भने त्यस्तो राम्रो हो त। अनि अब म प्रतापले के सम्झेको जसो जो चाहिँ खासै सिरियस भएको म देखेको छुइनँ कि, गाडीमा खुचु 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 गइरहेको छ। अनि मन्जीले त बुझ्ने भइसक्यो, मलाई त मन्जीले त बुझ्ने जस्तो लाग्छ। यो टिममा नै मन्जीले, सनमे होइन, त्यो टाइसनेहरू त एकदम जेन्टल लाग्छ। ऊ त्यो परको संयोगीहरू 10को त ठिकै छन्, 8मा भन्नु खोजेको। अरू पनि फटा होइन, यो मनिषे पनि जेन्टलै भइसकेको छ। अनि यो प्रतापे वरदाने र यो मनोजे पनि फटा चाहिँ भन्नु खोजेको होइन, चञ्चले भन्छ क्या त्यसलाई चाहिँ। फटा भए त घर भाग्ने, उता क्यान्टिनको चाउचाउ खाइहाल्ने, त्यस्तोलाई चाहिँ फटा भन्छ। यसलाई चाहिँ चञ्चल भन्छ। त्यो चञ्चलपन चाहिँ हटाउनु पर्यो क्या, उच्छृङ्खला भन्छ कि उच्छृङ्खलपन, त्यो चाहिँ हटाउनु पर्यो, अनि मात्रै हुन्छ। युनिसालाई बिहानै यहाँ पुऱ्याउनु, बेलुका लिनु, हेर त आउनुहुन्छ होइन, अनि फेरि लानु पनि हुन्छ होइन। अनि हेर त कति दुःख गर्दै हुनुहुन्छ।
उसको पनि पापाले भन्नुहुन्छ कि यो मैले चाहिँ धेरै ठुलो मान्छे बनाउने सपना देखेको छु, तर कतिको साकार गर्छ उसले भन्नुभएको छ, भन्नुहुन्छ। त्यो साकार हुने गरी अहिले जग बसाउनु पर्यो नि त। वरदानको मम्मीले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, लु हाम्रो वरदान त हेर्दा जेन्टल देखिन्छ, कस्तो छ सर, ल है सबै आश भरोसा एउटा भएको छोरो केही गर्छ कि भोलि पर्सि पाल्छ कि केही राम्रो गरोस् भन्ने हो सर, के के गर्नुहुन्छ जिम्मा दिएको छौँ भनिदिनुहुन्छ। अनि रोनिसाको पछाडि को छ? हो अरुणा। अनि युनिसा, हेर युनिसाहरूलाई तिमीहरू सबैलाई थोरै केही मिठो चिज होस् त गुटुटु कुदाएर आमा बाउले आफू नखाइ ल्याइदिनुहुन्छ क्या। तिमीहरूलाई कहिलेकाहीँ मासु ल्याइदिएको बेला सोध आमा बाउलाई खानुभयो भनेर सोध, खाएकै हुनुहुन्न क्या। मैले त धेरैलाई सोधेको छु तिमीहरूको प्यारेन्ट्सहरूलाई, म त एउटा प्यारेन्ट्स जस्तै लाग्छ र सोध्छु क्या। तिमीलाई घरबाट मिठो पकाएर ल्याएको दिन सोध त एकचोटि आमा बाउलाई, आमा तपाईँले खानुभयो भन त, के भन्नुहुन्छ? मिठै नपकाउन्, खाना पुऱ्याउनै आउँदाखेरि खाएर आउनुभयो भन त, अब गएर खानुपर्ने नै भन्नुहुन्छ। चाहे कडा तरिकाले भन्नुहुन्छ चाहे बिस्तारै भन्नुहुन्छ, तिमीहरूप्रति अद्भुत प्रेम छ क्या, माया छ क्या, अनि पो भन्नुहुन्छ त। मन्जीले मामालाई सोधेको छ कहिले खाना अहिले खानु हो भनेर छ? अनि काइस्नाले सोधेको छ, छ कि छैन? अनि आफ्नो लागि भोक भोकै खाना ल्याइदिनुहुन्छ, तिमीहरूले कहिले सोध्दैनौ कि तपाईँले खानुभयो भनेर। खोइ त रमिक्षाले सोध्छौ कहिले मम्मीलाई? हाँ, सोध्नु अबदेखि तपाईँले खाना खानुभयो मम्मी भनेर, अनि के भन्नु हुँदो रहेछ? मैले त थुप्रोको प्यारेन्ट्सलाई सोधेको छु, अब यहाँ म नाम भन्दिनँ होइन, म प्रायः सोध्छु क्या, खाना खानुभयो तपाईँले? छैन। किन? यहाँ केटाकेटीहरू अरूले ल्याइदिएर खाइन्छन्, आफ्नो चाहिँ हेरेको हेरे के गराउनु, बरु जाने आफू भरे खाने नि भन्छन् क्या सबैको प्यारेन्ट्सहरूले। अनि त्यत्रो लगानी छ, त्यत्रो मेहनत छ, अनि तिमीहरूलाई चाहिँ हामीले होइन सम्झाउनु। टाइसनले त झन् कति धेरै गर्नुपर्ने छ, गर्नुपर्ने छ कि छैन टाइसन भन त? तिमीहरू सबैको भविष्य यति सुन्दर देख्छु, टाइसनको भविष्य यति सुन्दर छ कि मेहनत गऱ्यो भने लाउरे हुने मान्छे होला, खेलकुदमा पनि त्यत्तिकै अब्बल छ, भोलि पर्सि चौदण्डी गढीको मात्रै नभएर राष्ट्रिय खेलाडी बन्न सक्ने खुबी बोकेको मान्छे हो। उसको मम्मी पापा कहाँ हुनुहुन्छ थाहा भएन, तर पनि उसले पाउनुपर्ने सहयोगहरू सपोर्टहरू पाएकै छ। भोलि पर्सि त्यही मम्मी बाबा जहाँ भए पनि ऊ गएर पाल्नुपर्ने होला होइन कि नपाल्ने? हाँ, नपाल्ने? अनि त्यसको लागि त अनि सुन्दर भविष्य छ तिमीहरूको। मन्जीले हेर कति जेन्टल छ, मनिष हेर कति जेन्टल छ, सनमे हेर कति जेन्टल छ, यो यस्तो हेर ऊ कति जेन्टल छ। अनि तिम्रो त सबै जेन्टल छौ के। अनि देवे हेर ऊ, एकचोटि आमा बाउको दुःख सम्झ है, तिमीहरू आमा बाउको दुःख सम्झ्यौ भने चाहिँ तिमीहरू चाहिँ आफै बुझ्ने हुन्छौ। मेरो गाली मात्रै नसम्झ, मेरो गाली सम्झ भने त तिमीहरू रिस उठिहाल्छ नि। तिमीहरू यहाँनिर गाली खानलाई आएन, एकचोटि आमा बाउको सपना, आमा बाउले गरेको दुःख, यी सबै तिमीहरूले चाहिँ सम्झेर काम गर। एकचोटि आमा बाउलाई भात पुऱ्याउनु ल्याउँदाखेरि सोध, तपाईँले खाना खानुभयो कि भएन भनेर सोध। मिठो तरकारी पकाएर ल्याउनुहुन्छ सोध, अनि किन नखानु भएको? खोइ त आमा बाउले तिमीलाई त्यत्रो प्रेम दर्शाइराख्नु भएको छ, तिमीहरूले एकचोटि नफर्किकन एकचोटि सोधेनौ खाना खानुभयो तपाईँले भनेर। अनि खोइ त प्रेम, एकचोटि सोध्यौ त, एकचोटि सोध त के उत्तर पाउँछौ तिमीहरूले? नखाएर आउँदा पनि खाएको, यो छोरीले मलाई कराउँछ किन नखानु भएको भनेर कराउँछ भनेर खाएको हौ खाएको भन्नुहुन्छ, तर वास्तवमा चाहिँ खाएकै हुनुहुन्न क्या।
सर नमस्कार।
ए नमस्कार म्याडम।
त्यो फाल्टै ठाउँमा मैले झोलामा ल्याइदिएको छु, बढाउनु है खाना। सर म त हिँडेको,
ए हस्, खाना खानुभयो त म्याडम?
खानु बाँकी छ सर।
ए हुन्छ म्याडम, हुन्छ हस्। बुझ्यौ नि, मैले हरेक कुरा चाहिँ प्रुफ गरेर मात्रै भनेको हुन्छु के, अब बुझ आफै।
मैले भनेको कुरा हावा हुँदैछ कि रियल हुँदैछ भन्ने कुरा। अब वरदानले यो कुरा बुझ्छ कि बुझ्दैन? मम्मीले बिहानै पनि दिउँसो पनि जुनसुकै बेला पनि छोराको लागि भनेर आफू नखाई नखाई मिठो हुँदा पनि झन् नखाई नखाई हतार हतार चाहिँ मेरो छोरो त पढ्न बसेको, प्रगति गर्नको लागि गएको छ भनेर ऊ आफू भोकै भोकै भए पनि हेर त आधा रातमा ल्याइदिनुहुन्छ। अब उसले फेरि त्यो भात तातो गरी खाएर फेरि चल्ने होला नि त, आमाको दुःख चाहिँ बिर्सिहाल्ने होला नि त। त्यो कुरा कहिलेसम्म सम्झिन्छौ, कहिलेसम्म बिर्सिन्छौ, त्यो कुरा तिमीहरू आफैमा निर्भर हुन्छ। तिमीहरूको आमा बाबुलाई कसैलाई रहर छैन के यहाँ होस्टलमा अर्काको हातमा राख्नु। म त अरू हो नि त, होइन? आफ्नो छोराछोरीलाई अर्काको मात हातमा राखेर अर्काको गाली खुवाउँ, अर्काले टाइट गरोस् भन्ने आमा बाबुलाई पनि लाग्दैन क्या। तर सुध्रिन्छन्, राम्रो गरून् भनेर। जति तिमीहरूले हतियार बनेको देखेको छौ, खुकुरीहरू बन्चरो कर्दो बनाएको देखेको छौ, त्यसले जति धेरै राप, जति धेरै ताप अनि जति धेरै पिटाइ सहन्छ नि, त्यति नै सुन्दर हतियार निस्किन्छ, सुन्दर हतियार बन्छ। के रे? राप, ताप र पिटाइ सहेकै हतियार चाहिँ सबैभन्दा राम्रो हुन्छ र सबैभन्दा काम लाग्ने, दरिलो लाग्ने हुन्छ क्या। राप, ताप र पिटाइ नसहेको हतियार त नि के हुन्छ थाहा छ? एकैछिनमा भाँचिन्छ, दाँत पनि एकैछिनमा उछिटिने हुन्छ क्या, कामै लाग्दैन। अनि तिमीहरूलाई चाहिँ यहाँ राम्रो सुन्दर हतियार बनाउनको लागि पठाउनु भएको हो क्या। अब तिमीहरूले यो कुरालाई मनन गर्नु पर्यो। अबको 5 वर्षपछि मैले भेट्दा तिमीहरूलाई एउटा एउटा पोस्टमा पुगेको हुनु पर्यो। मैले त्यही अगाडिको मैले विद्यार्थी भाइहरूलाई अबको 5 वर्षभित्र तिमीहरू मलाई के भएर भेट्न आउँछौ भन्दाखेरि, सर म अबको 5 वर्षभित्र म एउटा एउटा यस्तो यस्तो जागिरे जागिरे भएर आउँछु भनेको थिएँ कि। एकचोटि दसैँको छेकमा चौडीमा भेट्न आएको थिएँ कि, त्यो टिमहरू, त्यो साथ, त्यो विद्यार्थी भाइहरू बढ्दै गएपछि उनीहरू त मेरो लागि त साथी हुन्छ। तिमीहरू पनि अहिले मेरो विद्यार्थी हो होइन, भाइ भतिजो हो, भोलि बढ्दै गएपछि तिमीहरू पनि मेरो साथी नै हो होइन। गाउँघरमा पनि तिमीहरू अहिले मेरो लागि भाइ भतिजो विद्यार्थी, अलिक बढ्दै गएपछि तिमीहरू पनि मेरो साथी हो, सहयोग सपोर्टर हो होइन। उनीहरू 5 वर्षपछि आएको थिए के दसैँको छेक पारेर, आज चाहिँ सरलाई भेट्नु आएको थियो। अनि हामी चौडीमा बसेर निकै बेर कुरा गऱ्यौँ के। कोही चाहिँ +2 गरेर आर्मी भएछन्, कोही पुलिस भएछन्, कोही विदेश गएछन् होइन, कोही ब्याङ्कमा काम गर्दो रहेछन् होइन। टक्क भेला भएर त्यो बेला फोटो पनि खिचेको छु जुन अर्कोमा छ, मैले फेसबुकमै पोस्ट गरेको थिएँ भेटघाट भनेर। त्यो हिजोको तपाईँको 3 सिर्कना चाहिँ काम लाग्यो है सर, खेरो गएन। तपाईँले गर्नुभएको, हामीलाई गर्नुभएको गाली चाहिँ खेरो गएन है सर। अझै पनि गल्ती गर्दा चाहिँ हामीलाई चाहिँ तपाईँले गाली नै गर्नुपर्छ, पिट्नु नै पर्छ हौ सर, यस्तो नहुँदो रहेछ भन्थे क्या तिनीहरूले। अब त्यो कुरा तिमीहरूले पनि महसुस गर्नु पर्यो। अबको 5 वर्षपछि तिमीहरूलाई पनि भन्छु, पोहोरको सालकोलाई पनि भनेको छु, अबको 5 वर्षपछि तिमीहरू के भएर मलाई भेट्न आउँछौ भनेर तिमीहरूले मनमा सम्झिनु। अबको 5 वर्ष पछाडि 10 कक्षावालालाई विशेष, त्यसपछि 8 को त भइहाल्छ। अबको 5 वर्षपछि मलाई भेट्न आउँदा तिमीहरू कस्तो भएर कुन खुसी लिएर आउँछौ त? मैले तिमीहरूलाई जो राम्रो भएर ब्याङ्कमा तिमीहरूलाई भेट्दाखेरि मेरो विद्यार्थी हो, ओ तिमी त मेरो विद्यार्थी हो, नमस्कार, लु लु के भयो मलाई त आउँदैन, हामीलाई हरेक कुरा ज्ञान हुँदैन नि त, लु यो मेरो के हो कसरी भन्दा तिमीहरूको सल्लाह सुन्न पाएन, सर यो यसरी गर्नुपर्छ, यस्तो हो उस्तो हो सर भनेको सुन्न पाएछ कति आनन्द लाग्छ, लाग्दैन त? त्यो हुनु पर्यो के। अनि तिमीहरू पनि त्यो गर्नु पर्यो। अबको 5 वर्षभित्र म यस्तो यस्तो बन्छु भन्ने सपना बोकेर चाहिँ उठ्नु पर्यो। आमा बाउलाई पाल्नुपर्ने त छँदैछ के, आफ्नो लाइफ पनि सेटल गर्नु पर्यो। त्यति गर्यौ भने चाहिँ तिमीहरू राम्रो मान्छे हुन्छौ, नत्र जहिले पासाङ सरको डर अनि पासाङ सरको गाली होइन चाहिँ मैले तिमीलाई धेरै चाहिँ मन पनि दुखाइरहेको हुन्छु होला होइन। सबैभन्दा यो विद्यालयमा सबैभन्दा गाली गर्ने अनि फटा गर्दा पिट्ने भनेको मै हो। तिमीलाई मलाई देख्दा रिस पनि उठ्छ होला, दिक्क पनि लाग्छ होला, मलाई पनि अप्ठ्यारो लाग्न थालेको छु क्या। सबै सरहरूले माया गर्नुहुन्छ यिनीहरूलाई, मैले मात्रै गाली गर्छु, मैले मात्रै पिट्छु, त तिमीलाई महसुस पनि हुँदो रहेछ होइन।
अरू सरहरूले कसैले गाली गर्नुहुन्न, पिट्नुहुन्न। पासाङ सरले चाहिँ मलाई गाली, हामीलाई गाली गर्नुहुन्छ, पिट्नु पनि हुन्छ पनि अब भन्छ होला, भन्नु मैले त सुनेको छैन, भन्छ होला होइन। अनि त्यसो भन्छ होला। अब मलाई त्यो महसुस हुन्छ नि। हेर त, म तिमीहरूको लागि कस्तो चाहिँ हेर्दै रिस उठ्दो सर, र पनि म अगाडि आएर बसिरहेको छु होइन, कराइरहेको छु, इरिटेट लागिसक्यो होला होइन। मलाई पनि दुःख लाग्छ कि कोही कोही बेला चाहिँ म कस्तो सर निस्केछु, ताकि कुनै विद्यार्थीलाई म देख्ने बित्तिकै रिस उठ्छ, म भेटु कि सम्झाइहाल्छु, गाली फटा भयो कि पिटिहाल्छु। अरू सरहरूले नपिट्दा पनि भएकै रहेछ, गाली नगर्दा पनि अरू सरहरू अरू विद्यार्थीहरूको कति प्यारो हुन्छन्, तर मलाई देख्दै विद्यार्थीहरू पर पर भाग्छन् होइन। अनि कुरा गर्न पनि ए सर त कुटिहाल्छ नि, गाली गर्ने नि होस् भनेर पर पर हुन खोज्छन् होइन। त्यो हुँदाखेरि मलाई पनि दुःख लाग्छ कि ओहो होइन, मैले साँच्चीकै विद्यार्थीको धेरै मन दुखाइदिँदो रहेछु है होइन। त्यो फिल म पनि गर्छु क्या। तर तिमीहरूलाई पछि महसुस हुन्छ कि त्यो गालीभित्र माया थिएछ। जसले धेरै माया गर्नुहुन्छ, जसले धेरै आफ्नो भविष्य सोचिदिनुहुन्छ, त्यही सरले चाहिँ बढी आफूलाई गाली गर्नु भएको रहेछ, गल्ती हुँदाखेरि पिट्नु भएको रहेछ, उहाँहरूले हामीलाई सुन्दर बाटो देखाउनु खोज्नु भएको रहेछ भन्ने कुरा चाहिँ पछि महसुस गर्छौ होला भन्छु। अब त्यो महसुस गर्यो भने ठिक छ, महसुस गरेनौ भने पनि मलाई त ठिकै छ। अघि नै भने तिम्रो सुन्दर बाटोमा हुनु पर्यो, तिमीहरूको गाली बेजेत सराप सबै सहन तयार म चाहिँ, तर तिमीहरू त्यो बेलामा सुन्दर भविष्य निर्माण भइसकेको चाहिँ हुनु पर्यो क्या। तिमीहरू सुन्दर भविष्य निर्माण गरिसक, तिमीहरूले मलाई गाली गरे पनि ठिक छ, सराप गरे पनि ठिक छ, मलाई बाटोमा भेट्दा नबोलाए पनि ठिकै छ, तर तिमीहरू चाहिँ हिरो भएको हुनु पर्यो। त्यति भयो भने चाहिँ म एकदम खुसी हुन्छु। ल, 8 कक्षाले पनि बुझ्ने, मनन गरेर पढ्ने, तिमीहरूको त भविष्य सुन्दर छ। अब 5 वर्ष मेहनत गऱ्यो भने तिमीहरू त जे पनि बन्न सक्छौ। 10 कक्षाकोसँग पनि समय पर्याप्त छ, तिमीहरू जे पनि गर्दा पनि बन्न सक्छौ। अब मैले तिमीहरूलाई जहिले गाली गर्ने वातावरण सिर्जना नहोस्। मेरो गाली गर्ने चाहिँ रहर पनि होइन, सम्झाउने मेरो रहर पनि होइन, बाध्यता हो। तिमीहरूले यी कुरालाई मनन गर्यौ भने र यी कुरालाई मनन गरेर अगाडि बढ्यौ भने म तिमीहरूदेखि जहिले खुसी हुन्छु। तिमीहरूलाई पढ भनेकोलाई पढिराख, टाइम अनुसार काम गरेर भने म तिमीहरूलाई जहिले पनि खुसी राख्छु। ल होइन, म चाहिँ जे गर्नुपर्छ त्यही गर्नुपर्छ भन्छु क्या। नाच्ने टाइम छ भने नाच नै, दिल खोलेर नाच। रमाइलो गर्ने समय छ भने दिल खोलेर रमाइलो गर। पढ्ने समय छ ध्यान दिएरै पढ। खाने टाइम छ ध्यान दिएरै खाऊ। खेल्ने टाइम छ ध्यान दिएरै खेल। जे गर्छौ मनदेखि गर भन्ने हो क्या मेरो मान्यता। के अरे मन्जिल? जे गरिन्छ मनदेखि गर। के अरे? हो, पढ्ने बेलामा चल्न थाल्यौ, गफ गर्न थाल्यौ भने गफ गर्ने टाइममा गफै गर न। पढ्दा पढ्दै गफ गर्न थाल्यौ भने तिमी पढाइतिर ध्यान दिन्छौ कि गफतिर ध्यान दिन्छौ? खाँदा खाँदै गफ गर्न थाल्यौ भने, खेल्दा खेल्दै चाहिँ तिमीहरू गफ गर्न थाल्यौ भने, फुटबल खेलेर चाहिँ गफ गरिरहेको चौडीको बिचमा बसेर गोल खाइयो नि त, होइन त? हो, जे गर्नु पनि त्यही गर्नु है। ल, अबदेखि तिमीहरूले आफ्नो समयअनुसार जे गर्नुपर्ने त्यही गर्नु। त्यति भयो भने तिमीहरूलाई मैले कहिले गाली गर्ने छैन। अनि तिमीहरूले भोलि फेरि बाटोमा भेट्दा मलाई सराप्नु पनि पर्दैन, खुसी हुन्छौ नि त त्यसपछि त, होइन? तिमीहरूलाई मैले गरेको गालीभित्र माया छ, मैले तिमीहरूलाई कुटेको एक सिर्कनाभित्र सुन्दर भविष्य छ क्या तिमीहरूको। त्यो कुरालाई तिमीहरूले मनन गर्नु पर्यो, पर्यो कि परेन? हो, त्यो कुरालाई अहिले तिमीहरू सानै भएर नबुझे पनि पछि गएर बुझ्छौ होला। त्यो कुरालाई तिमीहरूले मनन गरेर अगाडि बढ्यौ भने तिमीहरूको भविष्य साँच्चीकै सुन्दर छ र सुन्दर बनाउने हाम्रो प्रयास हो। हामी गुरु मात्रै नभएर आमा बाउको दोस्रो रूप, आमा बाउ पछाडिको दोस्रो हो। त्यो भएको कारणले तिमीहरूलाई मैले अथाह प्रेम गरिरहेको हुन्छु, अथाह भविष्य देखेको हुन्छु र तिमीहरूको आमा बाउले देखेको सपना हामीले प्रयास गराइदिन, त्यो पुरा गर्नको लागि हामीले प्रयास गरिदिनुपर्छ है भन्ने सोचिरहेको हुन्छौँ क्या है। ल, अब सबैको खाना आएकै छैन होला होइन?
हजुर सर।
ल जाऊ तिमीहरू पनि सबै उठेर जाऊ, फ्रेस भयो अनि के गर्ने गर। ल जाऊ, हात खुट्टा मुख धोआ,
मेरो तान्नु त ज्याकेट सुकाइदिउ त, तान सुकाइदिनु
लु जाऊ, ल न जाऊ, लु जाऊ,
नाम हेर्नु न।
लु जाऊ जाऊ सबैजना जाऊ। ल उठाएर अब तर अब एकछिनमा खाना पनि खाइ त हाल्छ होला यहीँ। लु जाऊ जाऊ,